नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। एमाले अध्यक्ष केपी शर्मा ओली मुलुककै प्रधानमन्त्री भएपछि अहिले अब फरक ढङ्गबाट बहस हुन थालेको छ। उनी यस्तो असजिलो बेलामा प्रधानमन्त्रीको कुर्सीमा आसीन भएका छन् जुन अरू प्रधानमन्त्रीले यति चुनौतीको सामना गर्नु परेको थिएन। छिमेकीसँगको सम्बन्ध बिग्रिएको, आन्तरिक राजनीतिक वातावरण खजमजिएको र अवस्था नाजुक बन्दै गएको यस्तो बेलामा मुलुकको प्रधानमन्त्रीको कुर्सीमा आसीन केपी शर्मा ओलीका आगामी दिन होइनन्, अहिलेकै दिन, आजकै दिन निकै चुनौतीपूर्ण रहेका छन्। केपी शर्मा ओलीको लागि भोलि पर्सि या महिना दिनपछि काम गरौँला भन्ने फुर्सद रहेको छैन। उनले आजै अहिले तत्काल तत्क्षणदेखि काम अगाडि बढाउनु पर्नेछ, किनभने मुलुक अवस्था केही समय यतादेखि निकै नाजुकपूर्ण बनेको छ र चान्चुन 2 महिनादेखि आन्दोलन भइरहेको छ र यो आन्दोलनलाई समाधान गर्नुपर्ने र त्यो पनि राजनीतिक तवरबाटै गर्नुपर्ने एउटा बाध्यता आइलागेको छ। त्यसपछि छिमेकी मुलुक भारतसँगको सम्बन्ध कूटनीतिक तवरबाटै स्थापित गर्नुपर्ने, मजबुत बनाउनु पर्ने, सुदृढ गर्नुपर्ने अर्को पनि चुनौती रहेको छ। त्यससँगै विपक्षमा रहेको ठूलो दल नेपाली कङ्ग्रेससँगको सम्बन्धलाई एउटा स्थापित गर्नुपर्ने वा उसले भने जस्तै हामी रचनात्मक प्रतिपक्ष बस्दछौँ भनेर जुन भनेको छ त्यसको सामना गर्नुपर्ने उनको अर्को पनि चुनौती रहेको छ। यी चुनौतीहरूको सामना गर्दै र यी पहाडहरू छिचोल्दै अघि बढ्नुपर्नेछ केपी शर्मा ओली। त्यसपछि मात्रै उनका सुदिनहरू सुरु हुनेछन्, आम जनताका अपेक्षाहरू त्यसपछि बल्ल पुरा हुन थाल्नेछन्। के त्यो कदम चाहिँ केपी शर्मा ओलीले कसरी चाल्दछन् होला वा उनी जसरी दैनिक प्रशासन सञ्चालन हुन्छ त्यसमा नै रुमलिन्छन् होला? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ मन्त्री परिषदको पहिलो बैठकले आन्दोलनरत पक्षसँग वार्ताको आह्वान गरेको छ र वार्ताकै माध्यमबाट यो विषय सल्ट्याउने भनेर निदो गरेको छ। त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
तराई मधेस लगायत देशका विभिन्न भागहरूमा विभिन्न समस्याहरू देखिएका छन्। राजनीतिक दलहरूसँग संवाद र वार्ताको माध्यमबाट ती विषयवस्तुलाई समाधान गर्नुपर्नेछ। आजको बैठकले यस विषयलाई गम्भीरतापूर्वक लिएको छ र गम्भीरतापूर्वक यो विषयवस्तुलाई लिँदै उहाँहरूलाई वार्ता संवादको माध्यमबाट अगाडि आउनको निम्ति सरकारले आह्वान गर्ने निर्णय गरेको छ। अर्को पहाडमा अहिले भर्खरै मात्रै पनि विभिन्न दसैँ तिहार लगायतका चाडहरू आउँदैछन्। नेपालीहरूका यी विभिन्न चाडहरूलाई व्यवस्थित गर्नको निम्ति देशमा आपूर्ति व्यवस्थाहरू प्रभावकारी हुन सकिरहेको छैन र यो आपूर्ति व्यवस्थालाई प्रभावकारी बनाउनको निम्ति सम्बन्धित मन्त्रालय, सम्बन्धित विभागलाई आपूर्ति व्यवस्थालाई सहज बनाउनको निम्ति निर्देशन दिएको छ। र यस सँगसँगै अर्को पनि एउटा निर्णय भएको छ। आपूर्ति व्यवस्थाको सम्बन्धमा पेट्रोलियम पदार्थ लगायत वस्तुहरूका आयातमा परेको अवरोधलाई हटाई आपूर्ति व्यवस्थालाई सहज बनाउने तथा पारवनको हकमा उत्पन्न गतिरोधलाई अन्त्य गर्ने लगायतका द्विपक्षीय सम्बन्धमा आँच आउन नदिने विषयमा नेपाल सरकारको तर्फबाट सम्बन्ध भारतीय पक्षमा वार्ता गर्नको लागि 72 साल असोज 22 गते मन्त्रीपरिषदको निर्णयबाट माननीय परराष्ट्र मन्त्रीको संयोजकता गठित वार्ता टोलीलाई नै यसमा कन्टिन्यू गर्ने निरन्तरता दिने भनिएको छ र यसमा मुख्य सचिवलाई पनि यसको सदस्यको रूपमा राखिएको छ।
आन्दोलनरत मधेसी मोर्चाले केपी शर्मा ओलीलाई मधेसप्रति अनुदार छविको भनेर चित्रण गरिरहेको छ। उसले केपी शर्मा ओली अलिकति अनुदार छन् र मधेसको माग र मधेसको समस्या दुवै कुरालाई यिनले बुझेका छैनन् या बुझेको भए पनि नजरअन्दाज गरेका छन् भन्ने उनीहरूको बुझाइरहेको छ। यस कारणले नै उनीहरू केपी शर्मा ओली अनुदार छन् भनेर निकै तीखो टिप्पणी गरिरहेका छन्। त्यसैले त संविधान निर्माण गर्ने सवालमा पनि एमाले अध्यक्षकै अवरोधको कारणले हामी सहभागी हुन पाएनौँ भनेर उनीहरूले भने र त्यो भनाइमा कति अर्थ छ, कति अर्थ छैन, कति तर्क छ, कति कुतर्क छ, राजनीतिक तवरबाट राजनीतिक दलहरूले नै यसको छिनोफानो गर्नु उपयुक्त हुन्छ। तर सत्य के हो भने उनीहरू संविधान निर्माणभन्दा बाहिर रहे, त्यो प्रक्रियामा रहेनन् र संविधानमा हस्ताक्षर पनि उनीहरूको रहेन। त्यो ऐतिहासिक क्षणको र त्यो ऐतिहासिक दस्तावेजमा उनीहरूको हस्ताक्षर रहनु एउटा सबैभन्दा ठुलो छुटेको पाटो रहेको छ। त्यसपछि अब सरकार निर्माण गर्ने सवालमा चाहिँ आन्दोलनरत मधेसी मोर्चा संसदमा आए र उनीहरूले आफ्नो मन पराएको इच्छाएको उम्मेद्वारलाई मत हाले। यस कारणले उनीहरू संविधान सभा मार्फत बनेको संविधानलाई स्वीकार गरे र संविधान स्वीकार गरिसकेपछि आन्दोलनको अब अर्थ छैन, औचित्य छैन। यसो भन्दैछन् केपी शर्मा ओली, जो यो मुलुकको प्रधानमन्त्री भइसकेका छन् र उनले अब सानातिना केही मागहरू छन् भनेदेखि संशोधनको माध्यमबाट पुरा गर्न सकिन्छ भनेर आफ्नो भनाइ उनले औपचारिक रूपमा प्रधानमन्त्रीको रूपमा राखेका छन्।
अब त्यसको आपूर्ति सहज हुन्छ र तराईमा आन्दोलन गरिरहेका भनेका पार्टीहरू हिजोबाट संविधान सभा छोडेर गएका, संसदीय प्रक्रिया छोडेर गएका जो साथीहरू थिए, संविधानलाई स्वीकारेर संवैधानिक प्रक्रियामा संविधान अन्तर्गत भएका प्रधानमन्त्री निर्वाचनमा त्यसका मतदानमा सरिक हुनुभएको छ र यस प्रक्रियामा उहाँहरू सामेल भइसक्नु भएको छ। अब संवैधानिक र कानुनी अप्ठ्याराहरू, जटिलताहरू छैनन्। उहाँहरूका केही मागहरू छन् भने तिनीहरूलाई हामीहरूले छलफल गरेर संवादको माध्यमबाट सहमतिका साथ टुङ्ग्याउन सक्छौँ। धेरै ठुलो कुरा होइन, यसमा भावनामा बग्नुपर्ने कुनै आवश्यकता छैन। जनताको आवश्यकताका निम्ति हामी काम गर्छौँ। नेपाललाई हामी विभिन्न क्षेत्रमा बिल्कुलै नयाँ ढङ्गले अगाडि बढाउँछौँ। शान्ति, सुव्यवस्था र सुशासन, कानुनको राज हुन्छ नेपालमा। अर्को हामी सबै प्रकारका असमानता, विभेद जन्य कुराहरूलाई घटाउँछौँ। भूकम्पले गरेको जुन क्षति छ त्यसलाई तीव्रताका साथ पुनर्निर्माणमा लान्छौँ। त्यसबाहेक सुरक्षित बस्ती विकासको कुरो, सहरको अब अव्यवस्थित होइन, योजनाबद्ध ढङ्गले मास्टर प्लान बनाएर सहरहरूको विकास र परिवर्तन भइरहेका सहरहरूलाई पनि मास्टर प्लान अन्तर्गत लाँदै जाने र नयाँ सहरहरू मास्टर प्लान अन्तर्गत बसाउने, गुरु योजना अन्तर्गत बसाउने। त्यसो गर्दा अव्यवस्थित खालको सहर पनि होइन, अब आधुनिक सहरतर्फ हामी जान्छौँ। त्यसै गरी हाम्रो देशको अर्थतन्त्रलाई आधुनिकतातर्फ, आधुनिकीकरणतर्फ, संरचनाहरूको निर्माण गर्नेतर्फ लान्छौँ। यहाँहरूलाई थाहा छ, मैले छिटै नै संसदमा सम्बोधन पनि गर्नेछु, जसबाट कृषि क्षेत्रको, उद्योग क्षेत्रको, व्यापार क्षेत्रको, पर्यटन क्षेत्रको, सेवाका क्षेत्रहरू र अरू क्षेत्रहरू, शिक्षा र स्वास्थ्यका क्षेत्रहरू र जलस्रोत र अन्य प्राकृतिक साधन स्रोतका क्षेत्रहरू सम्बन्धमा कसरी नेपाललाई अत्यन्तै तीव्रताका साथ आधुनिकीकरणतर्फ लान सकिन्छ, उन्नतितर्फ लान सकिन्छ, त्यस दिशामा केही सोचहरू मैले प्रस्तुत पनि गर्नेछु र युद्ध स्तरमा हामीले काम अगाडि बढाउनेछौँ। मैले सञ्चार माध्यमलाई पनि धन्यवाद दिनुपर्छ। सञ्चार माध्यमले यस सन्दर्भमा अत्यन्त सकारात्मक भूमिका खेलेको छ, सहयोग पुर्याएको छ र म सञ्चार माध्यमहरूलाई, सम्पूर्ण सञ्चारकर्मीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र नेपाली जनताले जुन आशा भरोसा गरेको छ अहिले यो परिवर्तित सन्दर्भमा, यसबाट म यहाँहरूलाई भन्न चाहन्छु कि त्यो जनताको आशा, भरोसा र विश्वास त्यसमा तलमाथि पर्न दिइने छैन।
प्रधानमन्त्रीले मात्र होइन, उप प्रधानमन्त्रीको शपथ लिएका विजय कुमार गच्छेदार, जसले नेकपा एमालेसँग 8 बुँदे सहमति गरेका छन्, उनले पनि अब विषय धेरै सतहमा आइसकेको, विषयहरू धेरै मिलिसकेको, त्यसैले अब मिल्न बाँकी कमै मात्र विषय रहेको हुनाले अब आन्दोलनबाट होइन, अब संविधान सभाको यो संविधान जुन बनेको छ यसलाई संसदबाट संशोधन गर्ने र संशोधनको माध्यमबाट असन्तुष्ट तराई मधेसमा आन्दोलनरत राजनीतिक दल र थरुहट समुदायको मुद्दालाई सम्बोधन गर्नुपर्छ। यो अहिलेको लागि सबैभन्दा उपयुक्त विधि हो, यसबाहेक अर्को कुनै विधि छैन भनेर उनले पनि आफ्नो भनाइ राखेका छन्। उनले यसो भनिरहँदाखेरि सम्भवतः मधेस केन्द्रित राजनीतिक दलहरूले, कतिपय थरुहटकै नेताहरूले पनि सत्तामा हाम फालिसकेपछि, त्यहाँ साझेदारी गरिसकेपछि यस्तै बोली बोल्दछन् सत्ता साझेदारहरूले भनेर टिप्पणी पनि गर्न सक्दछन्। तर उनले सत्ता पक्ष भएर भन्दाखेरि अब आन्दोलनको अर्थ छैन, अब आन्दोलन होइन, संविधान संशोधनको सन्दर्भमा अघि बढ्नुपर्छ, तर रचनात्मक सुझाव आउनु पर्दछ, त्यसलाई हामी सम्बोधन गर्दछौँ भनेर जुन कुरा भनेका छन् त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
तीन पक्षले अहिले तत्काल सहमति गरेका छौँ र त्यसमा 2/3 भन्दा बढी मत व्यवस्था गरेर नेपाली कङ्ग्रेसको पनि सहयोग लिएर नेपाली कङ्ग्रेसको पनि त्यसमा सहमति नै रहेको थियो। तर यो बीचमा प्रधानमन्त्रीको प्रतिस्पर्धाको कारणले गर्दा नेपाली कङ्ग्रेस र एमाले पार्टी बीचको प्रधानमन्त्रीको उम्मेदवारीमा प्रतिस्पर्धा भएको कारणले चारै पक्ष एकैपटक सहमतिमा हस्ताक्षर गर्न सकिएन। तर हाम्रो बीचमा समझदारी छ, चारै पक्षको बीचमा समझदारी छ। हामी संविधानमा संशोधन गरेर तराई र मधेस र थारूले उठाएको मागहरूलाई सम्बोधन गरिन्छ।
नेकपा एमालेसँग तपाईँको 8 बुँदे सहमति हुनुभन्दा अगाडि नै सरकारले त संशोधनको प्रस्ताव दर्ता गरिसकेको थियो। तपाईँहरू फेरि एकाएक अहिले कसरी कुरो मिल्न गयो? तपाईँ त आन्दोलनै हुन्थ्यो त्यो बेलामा।
होइन, त्यो त पहिले नै समझदारी भएको विषय हो। नेपाली सरकारले त्यो प्रस्ताव ल्याए पनि सबै पक्षको सहमति बिना त्यो प्रस्ताव संविधान सभामा व्यवस्थापिका संसदमा पारित हुन सक्दैन। त्यसकारण त्यो हाम्रो बीचको सहमत भएकै विषय हो। समावेशी समानुपातिक सिद्धान्तलाई अवलम्बन गर्ने, स्थापित गर्ने संविधानमा संशोधन गरेर र त्यसपछि समान जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रहरूको निर्धारण गर्ने, यी दुईटा विषयमा पनि पहिला नै सहमति भएको हो। तर त्यसलाई कार्यान्वयन गर्न चार पक्षको बीचमा सहमति हुन अहिले पनि बाँकी रहेको हुनाले हामी तत्काल तीन दल जो हिजोको प्रधानमन्त्री पदको सरकार निर्माण गर्ने सन्दर्भमा हाम्रो पार्टीले जुन निर्णय गर्नुपर्ने थियो, एउटा ऐतिहासिक निर्णय गर्नुपर्ने थियो, त्यो निर्णयभन्दा अगाडि हाम्रो तीन दलको बीचमा त्यो 8 बजे सहमति भएको छ र अब आउने समयमा संविधानमा संशोधन गरेर त्यो कुराको ती समस्याको समाधान गरिन्छ।
सत्ता पक्षको भनाइ एउटै आउन थालेको छ, अब आन्दोलनबाट होइन, अब संविधान संशोधनको माध्यमबाट अघि बढ्नुपर्छ र संविधान कार्यान्वयन भएको त्यही कुरालाई मान्न सकिन्छ जुन धारा अन्तर्गत भएको प्रधानमन्त्रीको निर्वाचनमा आन्दोलनरत पक्ष आए र उनीहरूले आफ्नो मत पनि दिए। संविधान कार्यान्वयन भनेकै यही हो, संविधानमा भाग लिएको भनेकै यही हो र यो प्रधानमन्त्रीको निर्वाचनको सफलता भनेकै यही हो। उनीहरू यसरी अर्थ्याउन थालेका छन्। तर उनीहरूले यसरी अर्थ लगाउँदा नलगाउँदै आन्दोलनरत पक्षले निकै कठोर शब्द प्रयोग गर्दै यो गठबन्धन यी राजनीतिक नेतृत्वप्रति अविश्वास गर्दै आरोप लगाउँदै उनीहरू फेरि सडकमै फर्किएका छन्। उनीहरू सडकमा फर्किसकेपछि अब आन्दोलन तीव्र पार्दछौँ, आन्दोलनबाटै अघि बढ्दछौँ, यी खालका कुराहरू उनीहरू अझै पनि गरि नै रहेका छन्। त्यसैले मत हालिसकेपछि उनीहरू पुनः सडकमै पुगे। अब ओली भन्दैछन् कि अब झिना मसिना केही कुरा बाँकी छन् भनेदेखि संशोधनको माध्यमबाट, वार्ताको माध्यमबाट पुरा गर्न सकिन्छ, तर मूल कुरा टुङ्गिसकेको छ भनेर। तर आन्दोलनरत पक्ष भन्दैछ यो गठबन्धन नै अपवित्र छ भनेर।
हामीले डेमोक्रेटिक प्रोसेसमा यो देशमा लोकतन्त्रलाई मजबुत गर्नको लागि हामीले डेमोक्रेटिक उम्मेदवारलाई भोट दियो। हामीले बिहानै आफ्नो अब भनेका थियौँ बिहान कि हामी अहिले सत्ताको खेल, सरकारको खेलमा लाग्दैनौँ, किनभने हाम्रो आन्दोलन जारी छ। हामी आन्दोलन अहिले पनि कायम राख्छौँ र हाम्रो मागप्रति प्रतिबद्ध छौँ र त्यो माग पुरा भएपछि मात्रै आन्दोलन जान्छ। अहिलेको अवस्थामा एउटा खालि लोकतान्त्रिक शक्तिलाई हामी सहयोग गरौँ, यो देशमा लोकतन्त्र बलियो होस्, त्यति कारणले हामीले प्रवेश गऱ्यौँ र आज लोकतान्त्रिक पार्टीलाई भोट दियौँ।
राजनीतिक दलहरूबीच यसरी धर्सो परेको छ। अब यो धर्सो मेट्नको लागि दलहरूको बीचमा सहमति जरुरी छ। सहमति कसरी गर्ने, सहमति के को आधारमा गर्ने, यो सवाल गम्भीर रूपमा खडा भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली भन्दै हुनुहुन्छ अब ठूलो विषय छैन, सानातिना झिना मसिना विषयहरू छन् र संविधान कार्यान्वयनको प्रक्रियामा अघि बढिसकेको हुनाले आन्दोलनरत पक्षले धेरै जिरिह गरिरहन जरुरी छैन। उहाँको भनाइ यस्तो रहेको छ, आन्दोलनरत पक्ष आफ्नो भनाइ उनीहरू पनि राखि नै रहेका छन् र सरकारले फेरि वार्ताको लागि आह्वान गरेको छ। नयाँ सरकारले वार्ताको लागि आह्वान गरिसकेपछि अब के आन्दोलनरत पक्ष संविधान संशोधनप्रति सन्तुष्टि जनाउँदै या संविधान संशोधनका लागि तयार हुँदै के वार्तामा आउँछ वा वार्तामा आउँदाखेरि उसले हिजो राखे जस्तो 5 बुँदे, 7 बुँदे या 35 बुँदे या अनेक खालका कुराहरू राखेर ऊ अर्घेलाइ गर्छ वा ऊ सरासर संशोधनको माध्यमबाट यो कुरा अघि बढाएर सल्ट्याउन चाहन्छ। अब सवाल यहाँनिर खडा भएको छ। यसपछि अर्को सवाल पनि खडा भएको छ कि आन्दोलनरत पक्षलाई मनाउनको लागि अहिले अनुदार भनिएका केपी शर्मा ओली, जसलाई आन्दोलनरत पक्षले अनुदार भनेको छ मधेसप्रति, के उनको रवैयामा थोरै फरक हुन्छ? हामी कहाँ डिमान्ड पोलिटिक्स गर्दा र सत्तामा जाँदा बोली फरक हुने गरेको छ। हिजो बाहिर रहँदा केपी शर्मा ओलीको जुन बोली थियो, अब प्रधानमन्त्री भइसकेपछि पनि त्यस्तै खालको बोली उनले बोल्दछन्। सवाल यहाँनिर पनि खडा भएको छ। त्यसैले चुनौतीको वरिपरि बीचमा उभिएका केपी शर्मा ओलीको लागि एउटा चुनौती आन्दोलनलाई कसरी समाधान गर्ने भन्ने खडा भएको छ भने अर्को चुनौती पनि उनको सामुन्नेमा छ, जसले कूटनीतिक सम्बन्ध स्थापित गरेर अहिले लगाइएको अघोषित नाकाबन्दी खुला गर्ने, इन्धन अन्य माल वस्तुको आयात सहज बनाउने र राजधानी र देशभरको अवस्था जुन असहज बनेको छ यसलाई सहज बनाउनु पर्ने भएको छ। यो काम उनले कहिलेबाट कसरी थाल्नेछन्, अहिलेको प्रतीक्षाको विषय यही बनेको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 42 33 074 सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरा बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।